हेलो एभ्रिबडी र नमस्ते। यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई। हुन त एकदमै गाह्रो थियो, it was very tough. Football मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ, त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न। बाँकी thank you very much Dipashree दी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरुता दी अनि जितु दाईलाई thank you so much for supporting us. And I think like हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ, त्यस्तो होइन। We are a family and we should always work as a team. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो र हाम्रो क्याप्टेन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ। जसरी बलिउडले हामीलाई, इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, त्यही चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ। एन्ड बाँकी त्यही भन्न चाहन्छु। Thank you everybody.
Thank you.
Amitabh बच्चनले तर्सेला जस्तो
के भयो साउन्ड?
भयो। नरेश के भयो, तिम्रो भोइस फिका पऱ्यो। सबभन्दा पहिला म नरेशलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अहिले नरेशको वास्तवमा एकदमै सिरियस, उसको दाईको हस्पिटलमा एकदमै सिरियस केसमा हुँदाखेरि पनि हाम्रो यो कार्यक्रमलाई नाइ भन्न नसकेर मेरो भाइ आइदियो। हामी क्याप्टेन टिममा आभारी छौँ। सम्पूर्ण मेरो भाइहरू बहिनीहरू, पत्रकार भाइहरू पत्रकार बहिनीहरू, मभन्दा दाइ त छैन होला, डब्बु पनि मभन्दा सानै हो, भाइ नै हो डब्बु पनि। सो सबै मेरो भाइ बहिनी पत्रकार भाइ बहिनीहरू हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो। यसको लागि हाम्रो क्याप्टेन टिम मुरी भुरी आभारी छौँ र क्याप्टेन टिमको सम्पूर्ण टेक्निसियन्स कलाकारहरूलाई पनि भन्न धन्यवाद दिन चाहन्छु। र फाइनली यो क्याप्टेनको ट्रेलर बनाउनलाई क्याप्टेन साहिल खान, उत्तम, सम्पूर्ण टिम, एडिटर दीर्घ, दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो। सो हामीले धेरै असाध्यै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउन कोसिस गऱ्यौँ, तर it's very difficult to make यो फिल्म बनाउन। सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। त्यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ। कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्। यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो। कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ। र यो फिल्म फागुन 17 गतेदेखि देशभरि लाग्दैछ र यसमा खास गरिकन दिवाकर भट्टराईले जति मेहनत गरेर दुःख गरेर गरिदिनु भयो, खास गरिकन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनोज राठी, उज्जवलले पनि धेरै सपोर्ट गर्नुभयो। दाइ यो फिल्म जति पैसा लाग्छ जे लाग्छ बनाउनुहोस्, हामी छौँ। I'm really thanks for Manoj and Ujjwal. र क्याप्टेन फिल्ममा मैले हृदयबाट नै thank you भन्नुपर्ने अरू दुई चारजना अरू पनि कलाकार हुनुहुन्छ, जस्तो सुनिल थापा, जसलाई मैले रिक्वेस्ट गरेर सुनिल यो फिल्ममा त तिमी बिना फिल्ममा अधुरो हुन्छ। सुनिलले भुवन म त सायद भ्याउँदिनँ होला भन्दा पनि मैले तिम्रो 2 दिनको काम हो, तिमी जस्ट 2 डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो। तर फाइनली 15 दिन सुनिलले दिनु पऱ्यो। मलाई बिहान पनि गाली गरिरहेको थियो सुनिलले मलाई, तैँले मलाई कहाँ फसाइस् भनेर। I'm extremely sorry my dear, but तिमीले मलाई हेल्प गर्यो। त्यसै गरी सम्पूर्ण प्रशान्त ताम्राकार सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। निरुताजी बम्बईदेखि आइदिनु भयो, सबलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा यही भन्न चाहन्छु, फिल्म इन्डस्ट्रीमा जिन्दगी बित्यो, 40 वर्ष झन्डै झन्डै पुग्न लागिसक्यो। यही क्षेत्रबाट, यो क्षेत्रबाट दायाँ बायाँ कहिले पनि लागिन, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु। तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु। र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो छोरा अनमोललाई पनि बाबु तिमी यही फिल्डमै लाग्नुपर्छ भनेर अनमोललाई पनि यहाँ तानेर ल्याएँ। तपाईँहरूको मायाले हामी लागिरहेका छौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु। यही भन्न चाहन्छु। Thank you Naresh.
Thank you भाइ, thank you.
सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन र भुवन दाई तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो। त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई, र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले र म नर्भस भएको थिएँ। तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जसरी क्यामेरा फेस गर्ने भन्ने, र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो। 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग यो क्याप्टेन मार्फत काम गर्ने मैले मौका पाएको छु र म एकदमै खुसी छु र म भाग्यमानी पनि ठानेको छु। सम्पूर्ण अनमोललाई स्पेसली thanks, किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेकोले गर्दा thank you so much Anmol, and so proud of you. अनि दुईजना बहिनीहरू नयाँ यति राम्री राम्री यस्तो ट्यालेन्टेड बहिनीहरू आउनु भएको छ र उहाँहरूको पनि धेरै धेरै प्रगतिको म कामना गर्छु सम्पूर्ण क्याप्टेन टिमलाई र दिवाकर भाइलाई। एकदम खुसी छु म भाइको प्रगति देखेर। मैले भाइले बनाउनु भएको गीत गाएको पनि छु, एकदम ट्यालेन्टेड भाइ है। Thank you so much.
Thank you निरुताजी। अब मैले यता
thank you. यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार छ। छोटो मिठो शुभकामना छ टक्राउनु भन्नुभयो। सो भुवन दा धेरै धेरै बधाई शुभकामना, दिवाकर भाइ शुभकामना र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई।
Thank you. अब क्याप्टेन पछि आउने भनेको ए मेरो हजुर 3 हो, त्यो अझ बढी सफल हुन्छ। एकचोटि जोरदार ताली झरनाजीका लागि। Thank you. अबका लागि जितुजी।
Thank you मेरो आदरणीय नरेशजी, तपाईँलाई परेको विपदको म पनि एकदम दुःखी छु। दाईको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु, भगवान्सँग प्रार्थना नि गर्छु। आजै तपाईँले खुसखबरी सुन्नुहोस्, दाईको चाहिँ स्वास्थ्य राम्रो होस् भन्दै। र अर्को धन्यवाद तपाईँले मलाई झरनाजीसँगै पारिदिनु भयो। यता अनमोलजीहरूसँग पऱ्यो भएदेखि मेरो आउँदैन थियो आज मिडियामा। भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो र मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो। भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ। सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ, आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ। दाईले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ। र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ, मैदानमा छन् क्याप्टेन अनमोल केसी, अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार, उतापट्टि कुदिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि दिनमा उपासना ठकुरी, उपासना ठकुरीले पास दिएर लाँदैछन् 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 लाँदैछन्, सबैले छिर्के हान्न प्रयास गरिरहेका छन्, तर अनमोल छलाउँदै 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 लाएर गोल हान्न सफल भएका छन्। गोल र यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु। Thank you very much.
Thank you, thank you doctor Jituji, thank you so much. यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you नरेशजी, अनि दाईको शीघ्र स्वास्थ्य लाभको कामना। क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युग नायक। यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिराख्दाखेरि चाहिँ सुनिल दाई हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि। आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त कुनै ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ, जे गरेर हुन्छ, चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनुभएको छ। कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु। अनमोल त सबैलाई घोषणा गरेका थियौँ, त्यो प्रोग्राम हुनै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई। यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ। आज चलचित्र क्याप्टेनको जय होस्, हो कि होइन? एकदमै धेरै जय होस्। र दुईजना हाम्रो नायिकाज्यूहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। निर्ताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे, नेपाल आउनुहुन्छ फेरि फिल्म खेल्नुहुन्छ र सबै इन्टायर टिमलाई र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी। दाई जय दाल भात तरकारी। Thank you.
Thank you, thank you.
Thank you for the question. सबैभन्दा पहिला मेरो क्वेसनबाट म सुरु गर्छु। Definitely time gap is always necessary for a movie, मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
अब किरण दाई।
Thank you. Hello, check. Hello, check. Thank you. Samir बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यही दिनमा फिल्म लगायो भने? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुधोस् भनेर। हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि all movies are the same. किन मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो। अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ। त्यही कारण I think हजुरहरूले पनि बल दियो भने मनोज बाबु, I think you can stop somebody from releasing or you can stop him. Anyways, Samir bro, अघि नै मैले जुन भनेको थिएँ, मेरो साइडमा कमेडियन एक्टर प्रड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो इन्द्रेणी.कममा आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजिराख्छु। त्यसमा मैले त्यस्तो केही भनेको छैन। अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन। मैले के भनेको छु भने he told me he'll give me before the release, so बात is clear, होइन? अघि नै मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक। जोक के थियो भने सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्याउनु हुन्न भनेर, होइन? किन सबैलाई थाहा छ that Bhuwan KC is a genuine genuine film maker, अनि that's what I salute for, that's what I salute him for. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो film believe it or not, specially trailer हेरेपछि त मेरी कममा main character was Priyanka Chopra, and that was the first film, lady based heroine film, which joined 150 crore club मा। फर्स्ट टाइम नै त जहिले पनि सलमान यिनीहरूको फिल्महरू करोडौँ क्लबमा हुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ, Captain is going to be in one of those category, the best ever Nepali film I ever saw. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भने त्यो स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा he look like a international football player. So congratulations Anmol, and thank you so much.
सानो कुरा थप्न चाहन्छु। जस्तो मलाई के लागिरहेछ भने अब क्याप्टेन फिल्मको सफलता नचाहने, क्याप्टेन फिल्मलाई अलिकति नचलोस्, अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्न, क्याप्टेन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन। हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुनेँ, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा। मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बारेमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भन्दा राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ। सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुअली कुरा चाहिँ के भने कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। I love everybody, I respect everybody, जुनियरदेखि सिनियरहरूलाई। र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले, राधारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टेन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टेनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ।